दर्शकवृन्द, भुटानीहरूको एकमात्र कार्यक्रम भुटानी भिजन लिएर म हरि उपस्थित भइसकेको छु। आजको कार्यक्रममा हामी रोशन खड्काज्यूले लिनुभएको इन्टरभ्यू र साथमा चन्द्र अधिकारीले तयार पार्नुभएको भुटानी कला र प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले चन्द्र अधिकारीले तयार पार्नुभएको इन्टरटेनमेन्ट सेगमेन्टलाई पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। र अहिलेको क्रममा भने हामी तपाईँहरूलाई रोशन खड्काले भुटानबाट आउनुभएका खडानन्द अधिकारीज्यूसँगको इन्टरभ्यूलाई प्रस्तुत गर्न गइरहेको छौँ।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम खडानन्द अधिकारी।
तपाईँ भुटानमा कहाँ जन्मनुभयो?
भुटानको दागाना जिल्लाको टासदेल ब्लकमा जन्मेको हो।
भुटानमा के गर्नुहुन्थ्यो तपाईँ?
भुटानमा हामी खेती किसान गर्थ्यौँ, खेती थियो, जग्गा जमिन थियो।
कस्तो लाग्छ अहिले भुटान सम्झिँदा तपाईँलाई?
भुटान सम्झिँदा त मलाई त अहिलेसम्म पनि कता कता नराम्रो नरमाइलो लाग्छ। भुटान छोडेर हिँड्नु पऱ्यो बाध्यतावश।
त्यहाँ तपाईँको जग्गा थियो, जमिन थियो, कति के थियो भनिदिनुहुन्छ कि?
जग्गा जमिन थियो हाम्रो भुटानमा 26 एकड जग्गा थियो, बगान थियो, अलैँची सुन्तला थिए। ती सबै छोडेर भुटानी शरणार्थी बनेर छोडेर हिँड्नु पर्दाको दुःख त अब अहिले भनेर सक्ने अवस्थै छैन।
छोडेर हिँड्नुभयो भुटान, त्यसमा तपाईँले भुटान आफैले छोड्नुभयो या भुटानबाट खेदाइयो तपाईँलाई?
भुटानमा हामी भुटानी, मलाई मात्रै होइन, भुटानी धेरै भुटानी शरणार्थीहरूलाई भुटानमा एउटा मानव अधिकारको माग राखेर भुटानीहरूले एउटा आवाज उठाएका थिए। त्यो अवस्थामा भुटान सरकारले त्यसको अलावा भुटानबाट लखेटेर खेदाइयो।
भन्नाले भुटानमा एक किसिमको आन्दोलन भयो।
आन्दोलन भनौँ न, आन्दोलन अब एउटा मानव अधिकार नभएको ठाउँमा सबै जब भुटानका जनताहरूले मानव अधिकार मागको एउटा प्रस्ताव राखेका थिए, त्यसलाई प्रस्तावलाई सकारात्मक हुन नदिकन नकारात्मकै रूपले भुटान सरकारले उल्टो रूप लिएर भुटानबाट लखेटिए।
भुटानी वासी नेपालीहरूको माग के थियो जसमा चाहिँ भुटान सरकारले यहाँलाई देश बाहिर निकाल्यो?
भुटानीहरूको माग भनेको भुटानमा राज शासन थियो र भुटान सरकारलाई भुटानीहरूले आवाज उठाएका थिए, भुटानमा पनि मानव अधिकार होस् र भुटानी जनसमुदायलाई सुविधा होस् भन्ने भावनाले माग राखेका थिए। त्यसको अलावा भुटान सरकारले मानव अधिकारको सट्टा त्यहाँबाट लखेटिदिएको।
कसरी लखेटो त्यसलाई तपाईँ वर्णन गरिदिनुहुन्छ कि भुटान सरकारले के गर्यो जसले चाहिँ तपाईँ देश बाहिर निस्किनु भयो?
भुटान सरकारले जसरी माग राखेर त्यहाँ माग राखेर अगाडि बढेका थिए, त्यो अवस्थामा भुटान सरकारले केही दिन पश्चात तिमीहरूको माग पुरा हुन्छ भनेर पहिले भुटान सरकारको त्यहाँ प्रवक्ताहरू अर्थात् भनौँ त्यहाँका ठुलाबडाले पहिला भने, त्यस पछाडि भुटान सरकारले आर्मी पुलिस लगाएर रातारात पक्रिँदै तिमीहरूलाई माग चाहिने भुटानमा अहिलेसम्म त्यस्तो छैन र तिमीहरूलाई दिने मानव अधिकार दिने, प्रजातन्त्र दिने चाहिँ होइन भनेर जति जुन जुन मान्छे अलिकति पढे लेखेका बाटाटाटा थिए ती सबै पक्रिँदै जेल हाल्दै तिनीहरूलाई कुटपिट गर्दै कतिजना त अब कुटेकै अवस्थामै जेलमै मरे, त्यस्तो अवस्था भयो। त्यो अवस्थामा भुटान सरकारले सारा सिधा सादा जनता पनि त्यहाँबाट पक्रेर लखेट्दै देश बाहिर निकालियो।
देश बाहिर निकाल्दाको क्षण, तपाईँको खेती किसान छोड्दाको क्षण, घर छोड्दाको क्षण, अहिले सम्झिँदा तपाईँलाई कस्तो अनुभव भएर आउँछ, कस्तो तपाईँलाई फिल हुन्छ?
अनुभव त अब अहिले 20-21 वर्षसम्म, 21 वर्ष तक भइसक्यो, तर पनि अब हामी पुनर्वासबाट भएर पनि यहाँ अमेरिकासम्म आइपुग्यौँ र पनि हामीलाई आफ्नो जन्मस्थल हो भुटान, आफ्नो जग्गा जमिन, खेतीपाती, आफ्नो बुढापाकाले बगाएको खुन पसिना सम्झिँदाखेरि अब भन्न नसक्ने अवस्था छ, तर पनि अब के गर्नु, बाध्यताले भुटानी शरणार्थीले पुनर्वास हुन बाध्यता हुनु परेको थियो र भइएको छ।
भुटान छोड्दाको कुरो गर्नुभयो, जहाँ तपाईँ भुटान छोडेर नेपाल डाइरेक्ट आउनुभयो या कसरी आउनुभयो, त्यो बिचको तपाईँको यात्रा कस्तो रह्यो त्यसलाई?
भुटान छोडेर भुटान जति बेला मलाई चाहिँ भुटान सरकारले गम्भीर छ त्यो सम्झिँदा त अब दुःख लाग्छ, अहिले पनि म आँसु आउँछन्, तर पनि अब बाध्यताले अब छोड्न भएपछि अब एकजनाले मात्र होइन सारा भुटानीहरूले छोड्नु परिसकेपछि आएर नेपालमा आएर शरण लिएर माइधारको किनारमा आएर बसियो। भुटानले ल्याएर त्यो माइधारमा ल्याएर किनारमा ल्याएर भुटानले के भन्नु आफै अब त्यहाँ लखेटेपछि आफै आएर के माइधारको किनारमा बस्यो। त्यो अवस्था त अब सम्झिने खाले अवस्थै छैन।
तपाईँहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भुटानीसँगको गफगाफ सेगमेन्ट कार्यक्रम। उहाँसँगको अन्तर्वार्ता हाम्रो जारी रहनेछ। हामी फेरि भुटानीसँगको गफगाफ कार्यक्रममा आइसकेका छौँ। यस अन्तर्वार्ता कार्यक्रमलाई हामी पुनः जारी राख्नेछौँ। यहाँले भुटानदेखि माइधारसम्मको यात्रालाई वर्णन गर्नुभयो। माइधार पछिको तपाईँको जीवन कसरी अघि बढ्यो?
माइधार भुटानबाट माइधारमा आएर बसियो खोलाको किनारमा। अब त्यहाँको अवस्था त अब भन्ने सक्ने अवस्थै छैन, किनभने अब माइधारको बगर खोलाको किनार, प्लास्टिकको छानो, तातो कतिजना बालबालिका धेरै अब त्यो पीडामुनि र कति घटना घट्ने त्यस्तो अवस्था थियो। 6 महिना पश्चात माइधारमा बसेपछि गोल्लाप अर्थात् टिमाई यसरी क्याम्प सारियो। सारिएपछि म चाहिँ गएर गोल्लापमा बसेँ। गोल्लाप क्याम्पको B3, B sector B, sub sector B3मा त्यहाँ बस्दै लाँदा त्यहाँ चाहिँ अब केही सुविधा माइधारको भन्दा अलिकति सिरुको छानो दिने, से संस्थाले सिरु दिने अनि घर चाहिँ आफैले बनाएर बस्नुपर्ने भएकाले केही माइधारभन्दा अलिक सुविधा भयो। र अब शरणार्थी अवस्थाको कुरो त भन्न सक्ने कुरै भएन, अब सुविधा त के र पनि अब माइधार पहिलो आएको अवस्थाभन्दा चाहिँ केही सुविधा भएको थियो।
कस्तो थियो तपाईँको क्याम्पको बसाइ? कसरी तपाईँ जीवन चलाउनुहुन्थ्यो? खाना लाउन कसरी पुऱ्याउनुहुन्थ्यो? केटाकेटीको लागि स्कुल थियो थिएन, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
खाना लाउन भनेको त अब एक त शरणार्थी त्यहाँ माथि पनि अब आएर त्यस्तो बसाइ अब संस्थाले जे जस्तो दिन्थ्यो खाना पुग्ने गरी त होइन, तर पनि अब संस्थाले यसो दुख खाना बाँच्न सक्ने अवस्थासम्म गरेर सङ्घ संस्थाले दिएको थियो र खाइँदै थियो। त्यस पश्चात त्यहीँ अब दुःखको जीवन यापन गरियो धेरै समयसम्म भनौँ न।
कति पाउनुहुन्थ्यो तपाईँले त्यहाँ खानाको लागि? कति कसरी त्यसलाई वितरण गरिन्थ्यो?
खाना त अब एकजना बराबर 5 किलो 600 ग्रामले दिन्थ्यो चामल, त्यो 14 दिनका लागि, 14 दिनका लागि त्यसरी दिन्थ्यो।
कति दिनको लागि थियो
त्यसले अब शरणार्थी अवस्था भए अनुसार लगभग अब पुर्याउन बाध्यता हुनु पर्थ्यो र पुर्याइन्थ्यो भनौँ न। अब पुर्याउनै पर्थ्यो आफ्नो, अब कतै गएर किनमेल गर्ने अवस्था थिएन, अब पाखा गएर काम गर्ने अवस्था पनि थिएन। अब नेपालमा काम गर्न जान पनि अलिकति त्यहाँको नेपाल गभर्मेन्टले त्यहाँको गभर्मेन्टको स्वीकृति बेगर जान दिँदैन थियो भनौँ न। एउटा गएर नेपाल गभर्मेन्टको मान्छे बस्थ्यो, उसले चाहिँ उसको स्वीकृति बेगर बाहिर जान दिँदैन थियो। तर पनि अब लुकीछिपी गरेर यसो डुबजिउलो अब कमाएर ल्याइन्थ्यो अब छोराछोरीलाई यसो खाना दिनुको लागि।
भन्नाले तपाईँ त्यो क्याम्पको एउटा एरियाभित्रदेखि तपाईँ बाहिर जान सक्नुहुन्न थियो कमाउनका लागि, त्यो अवस्था थिएन खासै
बाहिर जान सक्ने अवस्था थिएन, किनभने अब नेपाल गभर्मेन्टले अब मान्छे राखेको थियो, उसलाई चाहिँ अब स्वीकृत मागेर जानुपर्ने भएकाले अब स्वीकृत नगरेर काम गर्न जान्छु भन्नु त अब दिँदै नदिने।
थिएन।
अब बाध्यताले आफूले अब लुकीछिपी गरेर यसो कमाएर ल्याएर नानीहरूलाई यसो दिएको, सङ्घ संस्थाले दिएको भने दाल चामलदेखि पर्थ्यो हुँदैन थियो। छोराछोरीलाई साधारण अब दुध दही मही खुवाउनै पर्ने भएकाले गर्दा उसँग अब आँखा छलेर भए गएर दुध कमाएर ल्याएर खुवाइन्थ्यो।
नेपाल सरकारको एउटा जग्गामा बस्नुभयो नेपालमा आएर, एउटा शरणार्थी शिविरभित्रको कुरो भयो। त्यसमा तपाईँ केटाकेटीहरूलाई शैक्षिक क्षेत्रमा कस्तो प्रावधान थियो त्यहाँ?
पहिला त अब शिक्षा पढ्ने स्कुलका बारेमा त अब नानीहरूलाई पढाउनका लागि एउटा चौरीमा लगेर आफ्नै भुटानी समुदायका केही पढे लेखेका टिचरहरूले यसो पढाउने गर्थे, एउटा चौरीमा नानीहरू भेला गरेर। त्यस्तै त्यस्तै अलिक पछाडि चाहिँ स्कुल बनाइयो र स्कुलमा नानीहरू भर्ना भएर पढ्न थाले। नानीहरूले पढ्न त अब शिक्षाका क्षेत्रमा लगभग हाम्रा भुटानी शरणार्थीले धेरै योगदान पुर्याएका छन्, किनभने अब तलब तनखा बेगर एउटा भोलिन्टियरका रूपमा खटेर हाम्रा बालबालिकालाई आफ्नो भुटानी समुदायले राम्ररी शिक्षा दिएका छन्, दिए र भुटानी नानीहरूले पनि धेरै राम्ररी प्रगति गरेका थिए पढ्ने क्रममा चाहिँ।
एउटा शैक्षिक क्षेत्र तपाईँ त्यो क्याम्पमा रहेर पनि विद्यार्थीहरूले पढ्न पाएका थिए?
लगभग पढ्न त पाएका थिए विद्यार्थीहरूले।
क्याम्पको बसाइमा तपाईँ के काम गर्नुहुन्थ्यो खासै क्याम्पमा रहेर? कुनै क्षेत्रतिर कुनै त्यत्रो लामो बसाइमा तपाईँ के गर्नुहुन्थ्यो क्याम्पमा?
मैले त अब त्यो क्याम्पमा बस्दाखेरि भोलिन्टियर सर्भिस भनेर दिइन्थ्यो। अब ती क्याम्पका साथीहरूलाई सहयोग गर्ने भनौँ न, अब त्यस्तै अब सङ्घ संस्थाले दिएको दाल चामल भए, सेरुबास भए, यस्ता बाँड्ने क्रममा ती भोलिन्टियर सर्भिस भन्थे। त्यसैमा मैले धेरै लामो समयसम्म भोलिन्टियर सर्भिस गरेँ र अलिक पछाडि पछाडि चाहिँ यसो पाखा फेरा गरेर अब त्यही भोलिन्टियर सर्भिसले मात्रै नानीहरूलाई यसो केही व्यवस्था गर्न नसक्ने भएकाले गर्दा यसो पाखा फेरा गरेर आठापातो काम गर्दै त्यही क्याम्पमै 18 वर्षको जीवन बिताइयो।
क्याम्पमा 18 वर्ष बस्नुभयो। भन्नुहोस् न, तपाईँ अमेरिका आउने तपाईँमा सोच कसरी आयो? तपाईँ अमेरिका कसरी आइपुग्नुभयो? जसमा के भएर तपाईँ अहिले कसको मार्फत अमेरिका आउनुभयो?
अमेरिका आउने क्रममा जति सङ्घ संस्थाहरू भुटानमा त्यही सङ्घ संस्थाले हेर्दै थिए, सङ्घ संस्थामध्ये पनि युएनएचसिआर भन्ने एउटा संस्था थियो। अब त्यो संस्थाले, युएनएचसिआर संस्थाले भुटानी शरणार्थीलाई पुनर्वासका निम्ति एउटा बाटो खोल्यो। त्यो क्रममा धेरै भुटानी शरणार्थीहरूले फारम भर्नुपर्ने र संस्थाले, युएनएचसिआरले भुटानी शरणार्थीलाई पुनर्वासका निम्ति 7वटा देशमा विभाजन गरेर भुटानी समस्या समाधान गर्ने भन्ने एउटा चाहिँ प्रस्ताव आएको बुझ्यो। त्यस पश्चात सबै भुटानीहरूले आफ्नो आफ्नो आफू आफूले इच्छाअनुसार, आफ्नो आफ्नो इच्छाअनुसार पुनर्वास हुने चाहिँ फारम भरियो। त्यस पछाडि त्यही अगाडि बढाएर सङ्घ संस्थाका माध्यमबाट पुनर्वास भइयो।
भन्नाले भुटानको एउटा बाटो अथवा भुटान जाने प्रयासमा तपाईँ हुनु भएन र अमेरिका आउनुभयो, अथवा यसलाई तपाईँ बाध्यता ठान्नुहुन्छ, के भन्नुहुन्छ?
भुटान जाने प्रयास नभएर होइन, धेरै क्याम्पमा बसेर पनि धेरै भुटान जाने प्रयास भयो। अब धेरै अब भुटानीहरूले भुटान जान भनेर धेरै प्रयास गरी अब जाँदा पनि इन्डियाले बाटो नदिने र बिच बिचमा लगेर चाहिँ जब हिँडेरै जाँदा पनि बिचमा लगेर जेलमा हाल्ने, त्यो बिचैबाट फर्काइने अथवा धेरै समयसम्म जेलमा राखेर फर्काइने, बाटै नदिने। आउँदा चाहिँ अब बाटो दिएर आइयो, अब जाँदा चाहिँ बाटो नदिने भएकाले अब मान्छेलाई भुटान जानै बाटो नपाएपछि मान्छे एउटा पुनर्वास प्रक्रिया अगाडि बढ्नै पर्ने र त्यो मागेर थापेरै खाएका मात्रै भएर नै नहुने भएकाले गर्दा केही नानीहरूको भविष्य राम्रो होला कि भन्ने हिसाब किताबले पुनर्वास प्रक्रियामा अगाडि बढाइएको।
भुटानको यात्रा घुरेर जाने एउटा बाटो बन्द भएपछि एउटा बाध्यता स्वरूप तपाईँ अमेरिका आउनुभयो, जहाँ विद्यार्थीहरूको, नानीहरूको एउटा भविष्य उज्जवल बनाउनका लागि। भन्नुहोस्, तपाईँलाई अमेरिका कस्तो लाग्दैछ?
क्याम्पबाट अमेरिका भनेर प्रस्ताव अगाडि बढाइसकेपछि अब पहिला त अब कहाँ हो कहाँ, अब अमेरिका भन्ने कुन ठाउँ हो, कहाँ हो, अब नसुनेको कुरो, के होला भन्ने थियो। र संस्थाले अगाडि बढाइसकेपछि आइएमओले फार्म भरेर शरणार्थीहरूलाई उहीँ गएपछि चाहिँ उनीहरूले आएको भाडा तिर्नुपर्ने यस्तो भए पनि त्यहाँबाट केही पुनर्वास हुँदा चाहिँ नानीहरूको केही भविष्य होला भनेर आइयो। अहिले अमेरिकामा आएर बस्दा केही मानिसहरूलाई चाहिँ धेरै राम्रो भयो जस्तो मलाई लाग्छ। अब सबैलाई त नभनौँ, किनभने अब सबै भनेका अब सबै सोझा साझा सबैलाई धेरै राम्रो चाहिँ होइन, तर पढे लेखेका मान्छेलाई र काम गर्न सक्ने मान्छेलाई आफ्ना खुट्टामा उभिन चाहिँ धेरै सजिलो आएको छ।
कार्यक्रम भुटानीसँगको गफगाफ हाम्रो जारी छ। कार्यक्रम भुटानीसँगको गफगाफ तपाईँ हेरिरहनु भएको छ। हामी यस अन्तर्वार्तालाई फेरि जारी राखौँ। अमेरिकामा तपाईँको बसाइ कस्तो रहेको छ?
अमेरिकाको बसाइ त राम्रै हो। अब बसाइ भन्दा पनि अमेरिकामा चाहिँ आएर बस्नु चाहिँ राम्रो हो, तर अब अलिकति हामी जस्ता चाहिँ नपढेका जान्नका मान्छेलाई अलिक गाह्रो गाह्रो धौधौै हुन्छ।
यो देश यस्तो छ जहाँ तपाईँको भाषा अनि यहाँको भाषा मिल्दैन, त्यसलाई तपाईँले कसरी लिनुभएको छ? कतिको तपाईँलाई कम्फर्टेबल सजिलो हुँदैछ?
अब मलाई नै भन्नुपर्दा चाहिँ मलाई चाहिँ अहिले गाह्रो छ, किनभने भाषा म अलिक नपढेको मान्छे भएँ, भाषा म जान्दिनँ र मलाई चाहिँ भाषा नजानेकाले गर्दा अलिकति गाह्रो हुने, किनभने अब कति ठाउँमा त काममा पनि अब त्यो भाषाकै समस्याले गर्दा काम पनि नपाउने र काम गर्दा पनि दुई चार दिन गरेपछि भाषा नजान्ने भनेर कामबाट निकालिने, यस्तो अवस्थाले गर्दा चाहिँ गाह्रो छ। तर बस्ने क्रममा अब नानीहरूका लागि चाहिँ भावी आउने पिँढीका लागि चाहिँ अब अमेरिकामा धेरै सुविधा र राम्रो छ। आउने पिँढीहरूलाई चाहिँ अब हामी अलिकति नपढेका बुढापाकालाई चाहिँ अलिकति गाह्रो गाह्रै छ।
अहिले तपाईँको कतिजनाको जागिर?
मेरो छजना।
कतिजना काम गर्दै हुनुहुन्छ?
काम त म एकजना अनि 8-5 अब परिवारले पनि गर्दैछन् र अब घर भाडा तिर्नुपर्ने र अब धेरै अब यहाँ अमेरिकाको बसाइअनुसार यहाँको चाहिँ सबैको गराइअनुसार अब नानीहरूलाई चाहिँ कम्प्युटर चाहिने, कम्प्युटरको फिस तिर्नुपर्ने र अब बिजलीका धेरै धेरै तिरका पैसा अब आइआमको लोनै तिर्नु पऱ्यो। त्यसले गर्दाखेरि काम चाहिँ अब अमेरिकामा राम्रो पर्मानेन्ट जब हुनु पनि चाहिँ धेरै सुविधा र राम्रो हो, तर त्यो नहुन्जेल चाहिँ अब अलिकति गाह्रो गाह्रो गाह्रै हुने, तर पनि अब उहाँ क्याम्पको भन्दा चाहिँ धेरै राम्रो छ।
के विद्यार्थीले पढ्न पाउँदैछन् यहाँ तपाईँका नानीहरूले, जहाँ तपाईँ एउटा सुन्दर भविष्य लिएर आउनुभएको थियो, नानीहरूको उज्जवल भविष्य सोचेर आउनुभएको थियो, के यहाँ नानीहरू पढ्दैछन्, के गर्दैछन्?
नानीहरू पढ्दैछन्, मेरा त 3जना नानीहरू पढ्दैछन्, एउटा भर्खर अहिले लागेको छ यसैपालिदेखि। अब नानीहरूका लागि पढाइका क्षेत्रमा त अब धेरै राम्रो छ नानीहरू पढ्न। अब मलाई चाहिँ अब राम्रो छ जस्तो लाग्छ, पढ्ने मान्छेलाई पनि अब राम्रै होला। अब अमेरिकाको पढाइ अब नानीहरूले अब आफै सिक्नुपर्ने, आफै चाहिँ बढी जस्तो जान्नुपर्ने र नानीहरूका लागि आउने पिँढीका लागि चाहिँ धेरै राम्रो छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँ आजका युवाहरूलाई, तपाईँ आजको जेनेरेसन कमिङ नानीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, यहाँबाट के भन्न चाहनुहुन्छ तपाईँ अभिभावक भएको नाताले?
म त अब आउने पिँढीहरूलाई त के भन्नु र, अब अमेरिकामा आएर बसोबासो गरिसकेका आउने पिँढीहरूले धेरै राम्रो प्रगति गर्छन्, किनभने यहीँका अब भाषामा मिल्छन् अब आउने पिँढीहरू, किनभने भाषा जान्दछन्, यहीँका स्कुलका क्षेत्रमा नानीहरू जान्दछन्, अब साथीभाइ सङ्गतले गर्दा बोल्न सिक्न जान्दछन् र आउने पिँढीहरूका लागि धेरै राम्रो हुन्छ। उनीहरूले चाहिँ अब राम्रो प्रगति गरून् र अमेरिकामा बसेर आफ्नो चाहिँ एउटा कुरो के भने अब अमेरिकामा बसेका छौँ भनेर आफ्नो चाहिँ अस्तित्व छोडेर चाहिँ नजाउन्, आफ्नो सिक्न ओर्न पढ्न चाहिँ राम्रो गरेर सिक्छन् र जान्दछन्। भाइ पिँढीहरूका लागि चाहिँ धेरै राम्रो छ, धेरै प्रगति गर्न सकौँ भन्ने म भाइ पिँढीहरूलाई सन्देश दिन चाहिँ चाहन्छु।
भुटानीसँगको गफगाफ कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो खडानन्द अधिकारी। उहाँसँगको आजको बसाइ यस्तै यस्तै रह्यो। कार्यक्रममा तपाईँ पाल दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँहरूले अब भुटानी गफगाफ कार्यक्रममा बोलाएर मलाई चाहिँ साधारण क्वेसनहरू सोध्नुभएका उसमा यहाँहरूलाई म मेरा तर्फबाट धन्यवाद ज्ञापन गर्छु।
हस् त श्रोतावृन्द, आजको कार्यक्रमलाई म यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो रोशन खड्काज्यूले खडानन्द अधिकारीसँग लिएको इन्टरभ्यू। अबको क्रममा भने हामी तपाईँहरूलाई इन्टरटेनमेन्ट सेगमेन्टतिर लिएर जान गइरहेछौँ। इन्टरटेनमेन्ट सेगमेन्टमा म चन्द्र अधिकारीले तयार पार्नुभएको प्रस्तुतिलाई देखाउन गइरहेछु।
मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, पहिले खस्थ्यो बैरीमाथि, पहिले खस्थ्यो बैरीमाथि, अहिले खस्छु भन्छ आफन्तै।
नमस्कार, तपाईँलाई भुटानी भिजनको कला र प्रतिभा सेगमेन्टमा स्वागत छ। र आज हामीसँग हुनुहुन्छ एकजना व्यक्ति जो उहाँले सानैदेखि भनौँ गाउन सुरु गर्नुभएको। र नमस्कार।
नमस्कार।
तपाईँको नाम?
मेरो नाम जितेन्द्र।
तपाईँले यो जुन म्युजिक तर्फ कहिलेदेखि प्रवेश गर्नुभयो?
मैले सानैदेखि नै हो।
तपाईँलाई यो जुन यो म्युजिकतिर कसले गर्दा तपाईँ सुरु गर्नुभएको, के भन्न सक्नुहुन्छ हामीलाई?
मेरो साथी, मेरो परिवार, एकदम सबै कारणले गर्दा।
उमेशजीदेखि एउटा सानो गीत सुन्न गइरहेको छौँ। र
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, तिम्रा ओठका मुस्कानसँगै मेरो हाँसो बिलाइदिएछ, मेरो हाँसो बिलाइदिएछ। जीवन ढलिरहेछ, व्यथा बढिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
अहिले हामीसँग हुनुहुन्थ्यो जितेन्द्र गिरी। कार्यक्रममा आएर धेरै धेरै हामीलाई खुसी बनाइदिनु भएको छ र उहाँले एकदमै सुन्दर गीत गाएर गाइदिनु भएको छ।
भुटानी कला र प्रतिभालाई उत्साह गर्ने उद्देश्यले बनाइएको यस इन्टरटेनमेन्ट प्रस्तुतिलाई पनि तपाईँले हेरिसक्नु भएको थियो। र आजको कार्यक्रममा हामीले तपाईँहरूलाई इन्टरभ्यू र एक युवकको ट्यालेन्टलाई प्रस्तुत गरिसकेका छौँ। अर्को कार्यक्रममा भने यस्तै इन्टरभ्यू अनि ट्यालेन्टलाई लिएर आउने बाचा गर्दै अहिलेका लागि भने भुटानी भिजनबाट म प्रस्तोता हरि बिदा हुन चाहन्छु।